नमस्कार, म डाक्टर वीरेन्द्र राज पोखरेल, म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको पूर्व केन्द्रीय अध्यक्ष र एबिलिस फाउन्डेसनको कन्ट्री कोअर्डिनेटर। म विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सन्दर्भमा काम गर्दै आइरहेको छु र नेपाल सरकारको अपाङ्गता राष्ट्रिय निर्देशन समिति र विशेष शिक्षा परिषदमा पनि रहेर मैले योगदान गरिरहेको छु। अहिले सुदूरपश्चिममा म उपस्थित हुनुको मुख्य दुईवटा उद्देश्य छ। पहिलो उद्देश्य भनेको विश्व वन्यजन्तु कोषले अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो परियोजना मार्फत चाहिँ केही सहयोग गरेको छ। त्यो फिनिस गभर्मेन्टको तर्फबाट मोफाबाट गरिएको परियोजना हो र यो पर्यावरण र यो संरक्षण सम्बन्धी परियोजनामा यसको मुख्य तीनवटा उद्देश्यमा काम गरिरहेको छ। त्यो तीनवटा उद्देश्य मध्येमा एउटा त संरक्षणको विषयवस्तु भयो, त्यस्तै गरेर दोस्रो भनेको चाहिँ नि आर्थिक उपार्जन गरेर कसरी आर्थिक सशक्तिकरण गराउने भन्ने कुरा भयो र तेस्रो भनेको चाहिँ नि गभर्नेन्सको कुरा। यो सुशासनमा चाहिँ नि पर्यावरणीय कुरा र संरक्षणको कुरालाई चाहिँ कसरी नीतिगत तहबाट व्यवस्थित गरिएको छ र त्यसमा सबैमा तिनैवटा उद्देश्यभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी समेटिएको छ भन्ने विषयवस्तु चाहिँ एउटा अध्ययनको विषय हो। त्यो अध्ययनको विषय किन पनि बनेको छ भने फिनिस गभर्मेन्टले अपाङ्गता भएका व्यक्तिहरूको समावेशी विकासको लागि आफूले सहयोग गर्ने सबै देशहरूमा चाहिँ नि एउटा प्राथमिकता निर्धारण गरेको छ र त्यो प्राथमिकता निर्धारण गरे अनुसार पनि योभन्दा पछाडि बन्ने परियोजनाहरू 2026 देखि 29सम्म गर्ने परियोजनाहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यसमा समावेश गर्नको लागि के कुरा अपुग छ र के कुरा अझ थप गर्नुपर्ने छ, त्यो सिकाइलाई अझ राम्रोसँग चाहिँ नि आगामी दिनको योजनामा समायोजन गर्नको लागि एउटा अध्ययनको खाँचो परेको हुनाले हामी यो अध्ययनमा आएका हौँ। हामी यो अध्ययन टिममा म स्वयं छु, डाक्टर किरण रूपाखेती हुनुहुन्छ, प्रतिभाजी हुनुहुन्छ र हाम्रो यो टिमले हामी यो 3 दिन हामी काम गरिरहेका छौँ। यहाँ हामीलाई वास्तवमा शेरबहादुर चौधरीजीले WWF को प्रतिनिधिको रूपमा चाहिँ सहयोग गर्नुभएको छ र हामीले विशेष गरेर विभिन्न सरोकारवालाहरूसँग यहाँ छलफल गरिरहेका छौँ। पहिलो सरोकारवाला भनेको त CFCC भनेर भन्छौँ हामी, सामुदायिक वन संरक्षण समितिहरू। त्यो समितिले कसरी WWF अन्तर्गत र चालबाट प्राप्त गरेका परियोजनाहरू र WWF ले समन्वय गरेका परियोजनाहरूलाई कसरी अपाङ्गताको सवालमा चाहिँ सञ्चालन गर्नको लागि प्राथमिकता निर्धारण गरिएको छ, त्यो नीतिगत तहमा हुनसक्छ, त्यो चाहिँ नि कार्यान्वयनको तहमा हुनसक्छ र त्यो संरक्षण गर्ने सन्दर्भमा सहभागितामूलक ढङ्गबाट हुनसक्छ। यो विषयमा चाहिँ नि हामीले छलफल गरिरहेका छौँ। र दोस्रो सरोकारवाला भनेको चाहिँ प्रत्यक्ष लाभग्राही, जसले यो WWF को आर्थिक सशक्तिकरण सम्बन्धी कम्पोनेन्टमा बसेर विभिन्न काममा चाहिँ नि आर्थिक उपार्जनका परियोजनाहरू प्राप्त गरिरहेका छन्, प्रत्यक्ष आर्थिक लाभ प्राप्त गरिरहेका छन्, सामग्रीहरू प्राप्त गरिरहेका छन्। त्यसबाट उनीहरूको जीवनमा कसरी चाहिँ नि एउटा सहजता आएको छ र उनीहरूको क्वालिटी अफ लाइफ कसरी चाहिँ नि आर्थिक उपार्जन गरेर व्यवस्थित हुन सकेको छ, त्यो पनि हामीले हेर्नको लागि प्रत्यक्ष लाभग्राहीहरूसँग पनि हामीले छलफल गरेका छौँ। त्यस्तै गरेर स्थानीय तह र स्थानीय सरकारसँग, जसले भनौँ देशको सम्पूर्ण स्थानीय तहमा सम्पूर्ण नागरिकहरूको एउटा अभिभावकत्व लिइरहेको छ र अपाङ्गता भएका व्यक्तिहरू स्वयं पनि यो दायराभित्र पर्दछन् र WWF अन्तर्गतको यो परियोजनामा उहाँहरूले कसरी सहकार्य गर्नुभएको छ र कसरी सामुदायिक वन उपभोक्ता समितिहरू मार्फत पनि त्यो परियोजनाका क्रियाकलापहरूलाई सञ्चालन गर्न सहकार्य भइरहेको छ र यसको दिगोपनाको लागि चाहिँ कसरी काम गरिरहेको छ भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका हौँ। र त्यसको साथमा केही सक्सेसफुल स्टोरीहरू, सफलताका कथाहरू पनि हामीले हेरेका छौँ। अब यो 3 दिनमा हामीले वास्तवमा असाध्यै उत्साहजनक ढङ्गबाट चाहिँ यो परियोजनामा देखिएका विषयवस्तुहरू हामीले विश्लेषण गरेका छौँ, छलफल गरेका छौँ र हाम्रो अवलोकनमा रहेका छन्। हामी यसको लागि चाहिँ परामर्श जुन एउटा टिम छ, हामी एकदमै उत्साहित भएका छौँ र हामीले हाम्रो प्रतिवेदनमा यथार्थपरक रूपमा जे देखेका छौँ, जे कुरा प्राप्त भएका छन्, सरकारवालाहरूसँग हामीले छलफल गरेका छौँ। यसरी छलफल गरिरहँदाखेरि हामीले प्राप्त गरेका विषयवस्तुहरूबाट हेर्दाखेरि चाहिँ नि सुदूरपश्चिममा विशेष गरेर अहिले हामीले चाहिँ यो कैलाली र कञ्चनपुरमा हेरेका छौँ र त्यसमध्येमा पनि यो बफर जोन भित्र रहेका जुन आरक्षण क्षेत्रहरूभित्र हेरेका छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि पालिकाहरूमा हामी गइरहेका छौँ। ती पालिकाहरूमा अब शुक्लाफाँटादेखि लिएर हामी अरू पालिकाहरूमा पनि गएका छौँ, तर विभिन्न यो उपभोक्ता समितिहरूमा गएका छौँ। त्यसबाट अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ हामीले धेरै सुधार भएको चाहिँ हामीले प्राप्त गऱ्यौँ र सुधार भएको दुई खण्डबाट हेर्न सक्यौँ। एउटा खण्ड चाहिँ नि परिवारसँग जोडिएको र त्यो समुदायमा जो क्रियाशील भएर बसेका अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूको कारणले गर्दाखेरि समुदाय सकारात्मक भएको देख्यौँ। तर पनि प्रदेश सरकारले बनाएको जुन नीति छ, अपाङ्गता सम्बन्धी जुन भर्खरै मात्र बनाएको नीति छ, त्यो नीतिको कार्यान्वयनको कुरा चाहिँ स्थानीय सरकार समक्ष पुगेको चाहिँ हामीले देखेनौँ। जस्तो भनौँ, एउटा पालिकामा आज हामीले छलफल गरिरहँदाखेरि त्यो पालिकामा आफ्नो चाहिँ नीति छैन भन्ने कुरा भयो, तर त्यो पालिकामा प्रदेश सरकारले अपाङ्गता समावेशी नीति अवलम्बन गरेको छ भन्ने कुराको पनि जानकारी नभएको चाहिँ हामीले महसुस गऱ्यौँ। त्यसले गर्दाखेरि सुदूरपश्चिममा जनसाधारणहरू अपाङ्गता भएका व्यक्तिहरूप्रति सकारात्मक हुने चाहिँ एउटा समय सापेक्ष कुरा सकारात्मक देखियो, तर नीति निर्माण र नीतिको कार्यान्वयनले नै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि बाँध्ने कुरा चाहिँ हामीले अलिकति कम देखेका छौँ। र विशेष गरेर अझ यो संरक्षण क्षेत्रहरूमा भन्नुपर्दाखेरि चाहिँ नि जसरी चाहिँ नि अब हात्तीको चाहिँ नि प्रकोप छ, हात्तीले चाहिँ नि दुःख दिने कुराहरू आएको छ, मानव र पशुको बिचमा, वन्यजन्तुको बिचमा जुन द्वन्द्व छ, त्यो द्वन्द्वको व्यवस्थापन गरिरहँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी अझ बढी प्राथमिकता दिनुपर्छ भन्ने विषयवस्तुहरूमा, त्यस्तै गरेर पानीसँग जोडिएको विषयवस्तुहरूमा भन्दाखेरि बाढी भयो, डुबानको कुराहरू भयो, त्यो डुबानको कुराहरू गर्दाखेरि कसरी अपाङ्गता भएका व्यक्तिहरूलाई अझ व्यवस्थित गर्न सकिन्छ भन्ने विषयवस्तुहरूमा यो साइरनको कुरा उठेको छ। साइरन त आवाज सुन्ने व्यक्तिहरूको लागि भयो, तर आवाज नसुन्ने व्यक्तिहरूको लागि जो साङ्केतिक भाषा प्रयोग गर्छ उनीहरूको लागि के त भन्ने कुराको प्रश्न छ। त्यो अवस्थामा चाहिँ नि लाइटनिङको कुरा अथवा लाइट अथवा कुनै पनि कलरफुल लाइट यदि हामीले बजाउन सक्यौँ भनेदेखि रातको समयमा त्यो लाइट बजेपछि, लाइट देखेपछि नसुन्ने व्यक्तिहरूले चाहिँ ए यो चाहिँ नि एकदमै भनौँ खतराको घन्टी बज्यो है, खतराको चाहिँ नि लाइट बज्यो भन्न सक्छन्। भने यस्ता कुराहरूको कन्सेप्टहरू चाहिँ नि अझै पनि सुधारात्मक रूपमा आउनुपर्ने भन्ने हाम्रो महसुस भएको छ। तर अत्यन्त सकारात्मक कुरा चाहिँ के छ त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई जहाँ पनि WWF परियोजना मार्फत चाहिँ सहयोग गरेको छ, सुरुमा त्यस्तै 21-22 हजार 25 हजारदेखि लिएर पछि 40 हजारसम्म, त्योभन्दा पछि पनि सामग्रीहरूको सहयोग गर्दाखेरि उनीहरूले उद्यमशीलता विकास गरेका छन् र त्यो उद्यमशीलताका कारणले गर्दाखेरि उनीहरूले आफ्नो परिवारमा एउटा आर्थिक उपार्जन गर्न सकेका छन्, परिवार सञ्चालन गर्न सकिरहेका छन्। हामीले कम्तीमा पनि 7-8वटा परिवार हेऱ्यौँ। त्यो अपाङ्गता भएका व्यक्तिहरूको 7-8वटा परिवारमा हेर्दाखेरि उसको आत्मसम्मान बढेको छ, उसको सामाजिक समावेशीकरण बढेको छ, उसको चाहिँ समाजमा हेर्ने दृष्टिकोण ऊप्रति सकारात्मक भएको छ र समग्रमा उसले इन्डिपेन्डेन्ट लाइफ अथवा भनौँ स्वनिर्भरतापूर्वक जीवन व्यतीत गरिरहेको छ। यो असाध्यै सकारात्मक हो सुदूरपश्चिमको यो कैलाली र कञ्चनपुरको विषयमा। अब एउटा परियोजनाले मात्रै यी सबै कुराहरू गर्न त सक्दैन, तर त्यसको लागि चाहिँ नि नागरिक समाजदेखि लिएर अरू परियोजनाहरूले पनि सम्बोधन गरेको पनि हामीले देखेका छौँ। अब यसै सन्दर्भमा मैले दोस्रो कुरा यसमा जोड्न चाहन्छु। म एबिलिस फाउन्डेसनको पनि प्रतिनिधिको रूपमा यहाँ आएको छु र एबिलिस फाउन्डेसनले पनि कैलालीमा 4वटा परियोजना हामीले दिएका छौँ। शिक्षाको लागि चाहिँ अटिजम भएका बालबालिकाहरूको सन्दर्भमा छ, दृष्टिविहीनहरूको लागि चाहिँ यो बेतबाँस का सामग्रीहरू निर्माण गर्ने सन्दर्भमा छ। त्यस्तै गरेर शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ यो डिजाइनिङ गर्ने सन्दर्भमा छ। अनि यस्ता कुराहरू पनि म्युचुअल सपोर्टमा चाहिँ नि हामीले काम गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने चाहिँ नि महसुस भएको छ। फेरि अब यही समय अर्को एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि अब योजना आयोगको पूर्व जोइन्ट सेक्रेटरी सहसचिव हाम्रो डाक्टर किरण रूपाखेती र म सँगसँगै हामी एकदमै छलफल गरेर अगाडि बढिरहेका थियौँ र हामीले त्यसको दिगोपनामा के गर्न सकिन्छ भन्ने कुरामा हामी छलफल गर्दै जाँदाखेरि एउटा कुरा चाहिँ हामीले के निर्क्योल गऱ्यौँ भनेदेखि जसरी WWF अन्तर्गत चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक उपार्जनको लागि चाहिँ एक प्रकारले सहयोग भयो, त्यसलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ एबिलिस फाउन्डेसन जसले अपाङ्गता भएका व्यक्तिहरूको स्वयंको संस्था मार्फत मात्रै सहयोग प्रदान गर्दछ, त्यस्तो चाहिँ संस्थालाई पनि एबिलिस फाउन्डेसनको परियोजनाले चाहिँ यदि निरन्तर गर्न सकियो भनेदेखि फिनिस गभर्मेन्ट अथवा फिनल्यान्डको सरकारले दिएको दुईवटा छुट्टा छुट्टै परियोजना मार्फत, दुईवटा छुट्टा छुट्टै संस्था मार्फत त्यही उद्देश्यभित्र चाहिँ नि त्यो परियोजना सञ्चालन यदि गर्न सक्यो भने त्यसको प्रभाव बढी हुन्छ र त्यसले नेपाल सरकारले जुन निर्धारण गरेको दिगो विकास लक्ष्यका लक्ष्य प्राप्ति, त्यसको अपाङ्गता समावेशी सूचक, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि र यस महासन्धिले चाहिँ नि विशेष गरेर आर्थिक उपार्जन, उनीहरूको स्वाभिमान, यो सम्बन्धी कुरा जुन नेपाल सरकारको प्रतिबद्धता छ यसमा पनि सहयोग गर्छ। त्यसैले यो विषय चाहिँ नि हामीले अध्ययन गर्न आज यो काम गरिरहे तापनि सुदूरपश्चिममा देखिएका अलिकति ग्यापहरू पनि हामीले आइडेन्टिफाई गऱ्यौँ र त्यो प्राप्त गरेका ग्यापहरूलाई फुलफिल गर्नको लागि WWF पनि आफ्नो आगामी योजनामा चाहिँ यो हामीले दिएका सुझावहरू अवलम्बन गर्ने र एबिलिस फाउन्डेसन मार्फत पनि स्वयं हामी आफै नै त्यसमा संलग्न भइरहेको कारणले गर्दाखेरि त्यसलाई प्राथमिकता दिने आफ्नो परियोजनामा WWF को अनुभवलाई चाहिँ अझ व्यवस्थित गर्ने गरियो भनेदेखि वास्तवमा हाम्रो यो उद्देश्य पनि पुरा हुन्छ, हाम्रो यो अध्ययनको उद्देश्य पुरा हुन्छ। एबिलिस फाउन्डेसन र WWF को पनि विश्वव्यापी रूपमा रहिरहेको सहकार्य त्यो पनि अझ निरन्तर हुन सक्छ। र यो काममा WWF जुन स्थानीय स्तरमा रहेका हाम्रो कर्मचारीहरूको निरन्तर निगरानी अनुगमन ले पनि यो परियोजना कार्यान्वयनमा चाहिँ अझ प्रभावकारिता आएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसैले अब यो सबै कुरालाई चाहिँ जनसमक्ष ल्याउनको लागि चाहिँ नि तपाईँले आफ्नो मिडिया मार्फत जसरी सहयोग गर्नुभयो यसको लागि चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रदेश सरकारले जुन किसिमबाट एउटा अपाङ्गता सम्बन्धी नीति अवलम्बन गरेको छ, हुन त यो 1-1.5 वर्ष भइसक्यो, यो नीतिमा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र उनीहरूको स्वावलम्बन जीवनको कुरा चाहिँ उल्लेख गरेको छ। तर नीति बनाउनु आफैमा पनि महत्त्वपूर्ण कुरा होइन, तर त्यसको लागि इन्भेस्टमेन्टको कुरा, त्यसको लागि लगानीको कुरा छ। तर प्रदेश सरकारले यथेष्ट मात्रामा सबै स्थानीय तह मार्फत त्यो लगानी छुट्याउनु पनि सकेको छैन। दोस्रो कुरा, स्थानीय तहहरूले पनि आफआफ्नो स्थानीय तहमा भएका सबै अपाङ्गता भएका व्यक्तिहरूलाई के कस्तो सुविधा र के कस्तो चाहिँ नि सहुलियत प्रदान गर्न सकिन्छ भन्ने विषय पनि त्यति व्यवस्थित हुन सकेको छैन। जुन स्थानीय तहमा जो इलेक्टेड चाहिँ अध्यक्ष भनौँ अथवा चाहिँ उपाध्यक्ष भनौँ, उहाँहरू अलि सकारात्मक हुनुभयो अपाङ्गताको क्षेत्रमा भनेपछि केही भएको देखियो। तर जसलाई यो विषयमा थाहा छैन उहाँहरूले मानव भौतिक संरचना पनि अपाङ्गता मैत्री बनाउन नसकेको अवस्था पनि देखिएको छ। त्यसैले यसमा एकदमै महत्त्वपूर्ण कुरा के हो त भनेदेखि नीतिगत तहबाट यसलाई व्यवस्थित गर्नुपर्छ र नीतिगत तहबाट स्थानीय तहमा व्यवस्थित गर्दाखेरि सबभन्दा पहिलो कुरा अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षा प्राप्त गर्न अथवा रोजगारी प्राप्त गर्न भौतिक पहुँचयुक्त संरचनाको एकदमै महत्त्वपूर्ण चाहिँ खाँचो छ। विद्यालयमा जाउँ, ऱ्याम्प छैन अथवा भौतिक पहुँचयुक्तता छैन भने उसले अपाङ्गता भएको विद्यार्थीले पढ्न सक्दैन। त्यस्तै गरी रोजगारीमा त्यसै अवस्था हुन्छ। यो सबै काम गर्नको लागि चाहिँ पहिलो इन्भेस्टमेन्ट स्थानीय तहले चाहिँ योजना निर्माण गर्दादेखि नै अपाङ्गताको क्षेत्रमा छुट्याउनु पर्यो र प्रदेश सरकारले पनि आफ्नो प्रदेश अन्तर्गत अब अपाङ्गता सम्बन्धी नीति त प्रदेश सरकारले अवलम्बन गरिसकेको छ, तर त्यो नीति कार्यान्वयन गर्दाखेरि चाहिँ नि समन्वयात्मक रूपमा सबै मन्त्रालयहरू मार्फत विनियोजन गर्ने बजेटमा कति अपाङ्गता समावेशी हुने गरी गरिएको छ, भौतिक निर्माण मन्त्रालय मार्फत कति पहुँचयुक्त संरचनामा चाहिँ नि ध्यान दिइएको छ। पालिकाले चाहिँ नि नक्सा पास गर्दाखेरि, पब्लिक प्लेसहरूको नक्सा पास गर्दाखेरि त्यो पहुँचयुक्त संरचना छैन भनेदेखि चाहिँ नि नक्सा पास नगर्ने गरी चाहिँ नि योजना बनाएको छ कि छैन, त्यो नीति बनाएको छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। हामीले केही जिल्लाहरू, तराईका केही जिल्लाहरूमा, केही पालिकाहरूमा ऱ्याम्प बनाएको त हामीले देखेका छौँ, तर यदि सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा हेर्ने हो भने डडेलधुरामा भनौँ, डोटीमा भनौँ अथवा त्योभन्दा माथिका पनि जिल्लाहरूमा, बझाङ बाजुरामा भनौँ, त्यस्तो पहुँचयुक्त संरचना चाहिँ नि बनेका अझै पनि छैनन् र अपाङ्गता भएका व्यक्तिहरू कुनै सरकारी सेवा प्राप्त गर्न यदि स्थानीय तहमा जान्छन् भने उनीहरू बाहिरै बस्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ नि अन्त्य हुनु पर्यो। धेरै कुरा परिवर्तन गर्नुपर्ने छ। सकारात्मक रूपले माइन्डसेट बने तापनि त्यो कुराको कार्यान्वयन गर्नको लागि नीतिमा स्थानीय तहले ल्याउनु पर्यो। र आज मात्रै हामीले लालझाडीमा स्थानीय तह मार्फत कुरा गर्दाखेरि चाहिँ नि त्यहाँको मेयरले यो एकदम महत्त्वपूर्ण कुरा हो, हामी चाहिँ नीति लिएर आउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब त्यो WWF को परियोजनासँग सहकार्य गरेर या स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरूको संस्थासँग सहकार्य गरेर एउटा नमुना, एउटा अपाङ्गता सम्बन्धी कार्यविधि र कार्ययोजना लिएर आउने परिस्थिति भयो भनेदेखि त्यो पालिकाले त अपाङ्गता भएको व्यक्तिहरूलाई आफ्नो आफ्नो पालिकाभित्र रहेकालाई सहयोग गर्छन्। तर त्यही प्रकारको चाहिँ नि उद्देश्य र त्यही प्रकारको रणनीति नीति अरू स्थानीय तहले पनि ल्याउन सक्यो भने अपाङ्गता समावेशी विकासमा यसले सहयोग पुर्याउँछ। र मुख्यतया भौतिक संरचना, त्यस्तै गरेर विद्यालयमा समावेशी शिक्षाको लागि चाहिँ नि पहुँचयुक्त पाठ्यक्रम, पाठ्यपुस्तकहरू र शिक्षकहरूलाई उपयुक्त तालिम, सञ्चारको सुविधा, पहुँचयुक्त डिजिटल प्रविधिहरू, त्यस्तै गरेर उपयुक्त रूपमा इन्भेस्टमेन्ट, यो चाहिँ नि एकदमै जरुरी छ। र जो स्वयं अपाङ्गता भएका व्यक्तिहरू स्वयंलाई पनि जागरुक गराउनु जरुरी छ, किनभने भत्तामा निर्भर भएर मलाई भत्ता मात्रै भए पुग्छ भनेर परनिर्भर भएर चाहिँ नि बाँच्नुभन्दा पनि यदि सिप सिकेर आर्थिक उपार्जन गर्न सक्ने गरेर केही लगानी सरकारले गरिदिन्छ भनेदेखि आफैले उत्पादनशील काम गर्न सकेर उद्यमशीलता विकास गरेर स्वावलम्बी बन्ने र सरकारलाई बरु ट्याक्स तिर्ने, यो चाहिँ नि हाम्रो राज्यप्रतिको उद्देश्य हो भनेर अपाङ्गता भएका व्यक्तिहरू स्वयंले पनि यदि आत्मसात गर्ने हो भने मात्रै समावेशी विकासको अवधारणा चाहिँ पुरा हुन सक्छ सुदूरपश्चिममा।